किनभने भोलिको कर्णधार नै आजको विद्यार्थी हो।
र यस समय हामी बेसिक स्कुलका हेडमास्टर हामीहरू माझमा आइसक्नु भएको छ र हाम्रा भोलिन्टियरलाई म दया गरी उहाँलाई माल्यार्पण गरिदिन म नम्र निवेदन गर्दछु।
शुभकामना दिन चाहन्छु स्कुलको तर्फबाट। आज जस्तो जस्तो गाइडलाइन आउँछ, एनआइएसबाट जस्तो जस्तो गाइडलाइन
यो त खालि नुनमा अलिकति नुन नलाग्दा थप्छ नि, त्यो मात्रै यो कार्यक्रम छ। भन्नुको मतलब जति
ज्ञान हासिल गरिरहेका हुन्छन्। सबै प्राणीहरूले पूर्ण अनुभवलाई उपभोग गरी जीवन सुगम बनाउँछन्। यसरी सम्पूर्ण प्राणीहरू प्राकृतिक तौरमा केही न केही सिकिरहेका हुन्छन्। अर्थात्
यसले गर्दाखेरि चाहिँ यो दुईटा सरकार गभर्मेन्ट पक्ष अनि ट्रेनिङ दिने पक्ष चाहिँ को कोअर्डिनेसन राखेर हामीले काम गर्नुपर्छ। र म जान्दछ, डिबेट गर्नु जान्दछ, कल्चरको सबै कुरो बुझेको छ, यही कुरो नानीहरूले नै दिमागमा राखेको हुन्छ। त्यस कारणले गर्दा एउटा आजको शिक्षाको डिमान्ड पनि यही अल राउन्ड डेभलपमेन्ट नै छ आजको डिमान्ड। र यो डिमान्डलाई हामीले फुलफिल गर्नु हामीलाई के लाग्छ भने तपाईँहरू यहाँनिर जुन भेला आउनु भएको छ, डिफ्रेन्ट स्कुलबाट आउनु भएको छ, कमसेकम पनि 50वटा स्कुलबाट 60वटा स्कुलबाट तपाईँ आउनु भएको छ यहाँनिर। डिफ्रेन्ट ब्लक 1, ब्लक 2को विभिन्न गर्छ। तपाईँले केही कुरो बुझ्नु भएको छैन भने पनि तपाईँले यसमा रुचि राख्नुहोस्, किनभने एउटा स्टुडेन्टले आज चाहिँ म मेरो फर्स्ट इन्टरभ्यू रहेछ, इन्टरभ्यू भएर पनि म पास भएर चाहिँ फर्स्ट जोइन गर्दैछु भनेर तपाईँ जवान भएर जानुहोस्। अनि तपाईँ जहिले पनि सक्सेस हुनुहुन्छ। तपाईँले आफूलाई विश्वास चाहिँ हामीले कायम राख्नुपर्छ। त्यो एउटा तपाईँहरूलाई हामी यो एउटा सन्देश पनि ट्रेनिङ दिन चाहन्छौँ, किनभने टिचरले एउटा कुरो चाहिँ हामीले के भन्न चाहन्छौँ।
संसार गर्दै अन्धकार बाटोमा हामी हिँडिरहेछौँ लक्ष्य बुझ्दै, दिशा फुट्याउने शक्ति छ र दिने कसले हरपल सुक्दै।
हो। आज कार्यक्रमबारे जानकारी गराइदिनु।
आजको कार्यक्रम चाहिँ के हो भन्दाखेरि चाहिँ यो चन्द्रमाया हाई स्कुलमा NIOS, National Institute of Open School, जसको हेडक्वार्टर नोइडामा छ अनि यसको रिजनल सेन्टर कोलकातामा, र उनीहरूद्वारा हाम्रो यो चन्द्रमाया हाई स्कुललाई चाहिँ एउटा डिप्लोमा इन एलिमेन्ट्री एजुकेसन जो इन सर्भिस अनट्रेन्ड टिचरहरू छ, जसलाई 2 वर्षे तालिम दिनुपर्छ, त्यसको निम्ति चाहिँ यो चन्द्रमाया हाई स्कुललाई चाहिँ एउटा स्टडी सेन्टरको रूपमा सेलेक्ट गरिएको छ। र त्यस अन्तर्गत आज हामीले यो दोस्रो वर्षको एउटा कोर्सभित्र पर्ने वर्कसप बेस्ड एक्टिभिटिज भन्छौँ, त्यही वर्कसप बेस्ड एक्टिभिटिजभित्रको एउटा एक्टिभिटिज नै भइरहेको छ, क्रियाकलापै भइरहेको छ, जसमा हामीले प्रेजेन्टेसन जो कार्यपत्रहरू यहाँनिर विभिन्न एजुकेसनसँग रिलेटेड कार्यपत्रहरू उनीहरूले हाम्रो प्रशिक्षणार्थीहरूले पढ्छन्। अनि त्यस पछाडि त्यस सँगसँगै कल्चर प्रोग्रामहरू उनीहरूले आयोजना गर्नुभएको छ। र यसरी यो एउटा चन्द्रमाया हाई स्कुलको एउटा स्टडी सेन्टर जुन छ एनआइओएसद्वारा मान्यता प्राप्त 2 वर्षको कोर्सको निम्ति यो सेकेन्ड इयरको यो कोर्स चलिरहेको छ।